एउटा पोइन्ट एकदम धेरै इम्पोर्टेन्ट है। म अहिले सबै गराउँछु तिमीहरूलाई, अहिले धीरे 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 सबै यो सल्भ आउट हुन्छ। अहिले वेट गर्दै गर, let your friend come. Point number 1, point number 2, point number 3, point number 4 सबैले पढ्छ तिमीहरूले। अहिले सबै पढ्छौ बिस्तारै। पहिला हामी न्युमेरिकल सल्भ आउट गरौँ अनि त्यसपछि हामी लेक्चरमा बढिहाल्छौँ है। क्लियर छ? ल यहाँ ध्यान देऊ, यहाँ के भनेको छ भन्दाखेरि for a reaction in which A and B from C, the following data were obtained of three experiments. तीनवटा एक्सपेरिमेन्ट दिएको छ, तीनवटा एक्सपेरिमेन्टको डिफ्रेन्ट भ्यालुज छ है। तीनवटा एक्सपेरिमेन्टको के भ्यालु छ? डिफ्रेन्ट भ्यालु छ। First experiment, second experiment and third experiment, बुझ्यौ? अब तीनटा एक्सपेरिमेन्ट छ। इनिसियल कन्सन्ट्रेसन यहाँ दिएछ, बी को कन्सन्ट्रेसन यहाँ दिएछ, इनिसियल मोल यहाँ दिएछ। सुमित के छ हालखबर बाबु? सन्चै छौ? बोल। What is the rate equation of the following elevations or relation and what is the value of rate constant? है, ओके, सो इक्वेसन यसलाई सल्भ, यो क्वेसनलाई सल्भ गर्दाखेरि तिमीहरूले कति एन्सर निकाल्यो? त्यो एउटा चाहिँ एन्सर रङै आयो बहिनीको। सुमितले कति एन्सर निकाल्यो? Let me know in the comment box. Let the rate equations by K A concentration X, B concentration Y है, from the experiment number 1, if a rate to be calculated, rate equals to 0.3 into 10 to the power minus 4, जुन मेरो अप्सनमै दिएको छ है, यो जुन भ्यालु छ यो भ्यालु मेरो अप्सनमै दिएको छ, पत्ता लगाऊ कहाँ छ। यो इक्वेसन हेर, 0.3 into 10 to the power minus 4 जुन इनिसियल कन्सन्ट्रेसन अफ ए छ र फर्स्ट रेट इक्वेसन निकाल्दाखेरि मैले के गर्छु, यो भ्यालु पुट गर्छु यहाँ है। यो रिलेटेड क्वेसन मैले 15वटा सरी 3वटा क्वेसन मैले गरेको थिएँ अस्तिको लेक्चर्सहरूमा, जम्मा 6 देखि 7वटा लेक्चर भइसकेको छ केमिकल काइनेटिक्सको। र आज हाम्रो लेक्चरमा चाहिँ केमिकल काइनेटिक्सको what is catalyst भनेर पढ्छौँ। कोलिजन थ्योरी के हो, स्लाइड हेर, यहाँबाट 4वटा सिलेबसमा क्वेसन छ, 4वटा क्वेसन चाहिँ के सोधेको छ है। यसलाई हामी डिटेल एनालाइसिसमा पढ्छौँ आज। त्यसपछि जुन यो फर्मेसन अफ इनर्जी र फ्र्याक्सन अफ मोलिकुल्स छ त्यो सबै आज क्लियर आउट हुन्छ। किन यो पढ्नुपर्छ, प्रपर एरेन्जमेन्ट के हो, इम्प्रोपर ओरिएन्टेसन के हो, यो पनि क्लियर गर्नुपर्छ। त्यो रिलेटेड बिपिकेएसएम सोधेको क्वेसन्स पनि छ यहाँ। एन्ड अगेन थ्योरी छ, अर्डिनरी कन्डिसनमा के हुन्छ, रिलेसन के छ, लिमिटेसन्स अफ कोलिजन थ्योरी के के हुन् भनेर सबै क्लियर हुन्छ है। So calm down and let your friend come very soon, अनि हामी कन्टिन्यू गर्छौँ। ठिक छ सुमित, बुझ्यौ कुरा?
Yes sir.
के छ हालखबर? अघि कल गरेको थियो अघि मलाई, सर तपाईँको क्लास हुन्न भनेर मलाई मेसेज गरेको थियो, हेर त क्लास भइरहेछ कि नै?
ठिक छ सर। टाइम थाहा थिएन।
ए यसो 7 बजे एउटा काम पर्यो, इमिडिएटली मलाई बोलाइहाल्यो, त्यहाँ जानै पर्यो भनेर अनि कति मैले पोस्टपोन गरेको। खासै कहाँ टाइम त 7 बजे नै हो क्लासको है। ओके, के इक्वल्स टु जुन रेट छ नि, rate equals to K A concentration, initial concentration value कति छ हेर त, पल्टाउ त क्वेसन। इनिसियल कन्सन्ट्रेसनमा कति छ भ्यालु?
0.
0.03, very good, x. र बी कन्सन्ट्रेसनमा कति छ इनिसियलको भ्यालु? र इक्वेसन 1 लिँदाखेरि मैले के सिकाएको थिएँ, फर्स्टमा म्याच लिने, रिलेटेड इक्वेसनको क्वेसन सल्भ गर्दाखेरि फर्स्ट सिनेरियोमा म्याच लिने, म्याच भनेको के सिकाएको थिएँ मैले, कमन। र सेकेन्ड कन्डिसनमा सेकेन्ड इक्वेसन डेभलप गर्दाखेरि मैले के लिने,
अनम्याच।
अनम्याच इक्वेसन लिने है। एमसिक्युएस गर्दाखेरि यति टाइम तिमीसँग हुँदैन, मैले थ्योरीमा मात्रै धेरै टाइम दिएर पढाइरहेको छु, एमसिक्युएसमा गर्दाखेरि यति टाइम दिँदैन तिमीलाई। सो पहिले प्र्याक्टिस गर्नुपर्छ र प्र्याक्टिसको लागि मैले तिमीलाई हिन्ट पनि दिएको छु, matched unmatched, matched unmatched, matched unmatched, तिनवटा इक्वेसन, तिनवटा इक्वेसनबाट सल्भ आउट हुन्छ है। ल यहाँ हेर, फर्स्ट इक्वेसन R1 को लागि मैले यो इक्वेसन निकालेँ। त्यसै गरी R2 को लागि फर्स्ट सेकेन्ड इक्वेसन मैले के गर्छु, rate equals to 1.2 into 10 to the power minus 4। Check गर त क्वेसनमा, यो सेकेन्ड इक्वेसनमा दिएछ कि नै, चेक गर एकपल्ट हेर त।
दिएको छ। सो रेट इक्वल्स टु, फेरि म के गर्छु, के को कन्सन्ट्रेसन एसँग, ए को कन्सन्ट्रेसनको भ्यालु कति राख्नुपर्छ मैले, बुझ त अपेक्षा। सेकेन्ड इक्वेसनको लागि जुन 1.2 लिएको छु मैले, 1.2 को ए इनिसियल कन्सन्ट्रेसन हेर न कति छ, चेक गर न, 0.0।
0.06। 6।
ओके, अब यहाँ हेर्दियो 0.06 एक्स लिनेलाई, र वाइ कति छ, बी कन्सन्ट्रेसनको भ्यालु कति छ हेर,
सेम नै छ।
सेम नै छ। भनेपछि म्याच भयो कि भएन चेक गरेर त एकपल्ट, दुइटै म्याच छ कि छैन है। अब हेर, दुवै म्याच छ भने के गर्ने, यदि यस्तो कन्डिसन आइदिरहेछ भने के गर्ने, इक्वेसन्स बनाउने र इक्वेसन्स बनाएर के गर्ने, डिभाइड गर्ने। Dividing equation 2 by dividing equation 1। Equation 2 लाई म के गर्छु, डिभाइड गर्छु। हेर 1.2 into 10 to the power minus 4 थियो, divide by equation 1। Equation 1 को भ्यालु कति छ, 0.3 into 10 to the power minus 4 equals to 0.06 x को अर्डर र 0.06 y को अर्डर। फेरि हेर, 0.03 x को अर्डर, 0.03 y को अर्डर। यसलाई गर्दाखेरि, यसलाई सल्भ गर्दाखेरि ड्युरिङ the solution, यसलाई सल्भ गर्दाखेरि 2 को पावरमा कति आउँछ, पावरमा x आउँछ, 2 को पावरमा कति आउँछ, y आउँछ। र यसलाई सल्भ गर्दाखेरि, तिमीले यसलाई सल्भ गर्दाखेरि 0.3 इन्टु 0.3 इन्टु कति गर्दा 1.2 आउँछ, 4 गर्दा 1.2 आउँछ है। 3 2 जा 6, 3 2 जा 6, 2 को पावरमा x छ, 2 को पावरमा y छ। ए सुमित बाबु क्लियर छ यहाँ, हेर त क्लियर भइरहेछ कि नै, छिटो बोल है।
Yes, sir. Yes.
ल अब तिमीहरूलाई फिल चाहिँ आउन थाल्छ बिस्तारै है। जस्तै हेर यहाँ, similarly the condition given from the experiment number 1 and experiment number 3। मैले पहिला के गरेँ, म्याचवाला लिएँ, चेक गरेर क्वेसन एकपल्ट है, हिजो मैले क्वेसन लेखाएको थिएँ त्यो चेक गर्नु। 1 र 2 को म्याच हो, 2 र 3 र 1 चाहिँ अनम्याच्ड हो। 2 को पावर x into 3 को पावर y equals to 9, यसलाई सल्भ गर्दाखेरि क्वेसन 4 आउँछ। यो कसरी आयो बुझ्यो तिमीहरूले, यो कसरी आयो, dividing the equation 3 by equation 1। हेर है, यसलाई यो स्टेप मैले के गरेँ, स्किप गरेँ, तिमीहरू बुझ यहाँबाट।
1
अब यसलाई सल्भ गर्नु पर्यो। Solving the equation mathematically. अब यो क्लास 8 को इक्वेसन आयो, अब क्लास 8 को इक्वेसन मैले सिकाउनु पर्छ तिमीहरूलाई, गर्नु सक्छौ तिमीहरूले। यसलाई सल्भ गर्दाखेरि x equals to 0 आउँछ, y equals to 2 आउँछ। यसको रेट इक्वेसन निकाल अब है, मैले क्वेसन 3 पल्ट गराइसकेको छु, फर्दरको लेक्चरहरूमा 3 पल्ट गराइसकेको छु। रेट इक्वल्स टु KB2 है, रेट इक्वल्स टु KB2। किन 2 भयो भन्दाखेरि इनिसियल कन्सन्ट्रेसन ए, इनिसियल कन्सन्ट्रेसनको अर्डर कति छ भन,
0
0। 0 छ भने मैले 1 लेख्न पाउने कि नपाउने? K equals to initial, sorry, R equals to K initial concentration 1 into B को पावर 2 छ।
1।
ए 1 कसरी भयो थाहा पायो तिमीहरूले, K R equals to K B 2 भनेर मैले के गरेँ, सल्भ आउट गरेँ। अब यति गर्दाखेरि तिमीले के गर्नुपर्छ, कन्सिडर गर्नुपर्छ। कन्सिडर गर, के कन्सिडर गर्ने भन्दाखेरि K equals to 0.3 into 10 to the power minus 4 dividing by 0.03 र 0.03 जुन मैले लिएको छु यो के कन्सन्ट्रेसन हो, बी कन्सन्ट्रेसन हो, बी कन्सन्ट्रेसन हो है।
इनिसियल।
र बी कन्सन्ट्रेसनलाई यसलाई सल्भ गर्दाखेरि आर को भ्यालु कति, के अरे के को भ्यालु कति आउँछ, 3.3 into 10 to the power minus 2 per mole liter per second है। यो चाहिँ तिम्रो कम्प्लिट सोल्युसन भयो के को, यो क्वेसनको, जुन मैले हिजो होमवर्कमा दिएको थिएँ तिमीहरूलाई। So beginning to the lecture, lecture number 7, सबैलाई welcome छ है। अब हेर यहाँ chemical kinetics lecture number 7, the catalyst. पहिलो कुरा मलाई भन, म क्याटालिस्ट पढाउनुभन्दा पहिला म केही क्वेसन्सहरू तिमीहरूलाई क्लियर आउट गर्न चाहन्छु। Collision theory of rate of reaction, मलाई एउटा कुरा भन, what is collision theory? बोल सुमित। आज धेरै स्टुडेन्टलाई किन लागिरहेको छ क्लास छैन भनेर, 10 जनादेखि एकपल्ट 4मा झऱ्यो फेरि हो, धेरै स्टुडेन्टलाई लागिरहेको छ क्लास छैन भनेर। आज ग्रुपमा नोटिस छोडेको थिएँ, पख एकछिन पख त, let me send the notice. What is collision theory? Sumit बोल त एकपल्ट छिटो।
जो मोलिक्युल्स अथवा सब्सटान्सहरू एक एकअर्कामा त्यो कोलाइड हुन्छ।
मोलिकुल के गर्छ अरे फेरि भन त। सुन,
स्मलर साइजको मोलिक्युल्सहरू कम्बाइन गरेर लार्ज मोलिक्युल्स फर्मेसन।
ओके ठिक छ, तिमीले ट्राई गर्यो, that is the best part. अब कोलिजन थ्योरी भनेको के हो म तिमीहरूलाई सिकाउँछु अलिकति है। जस्तै यहाँ हेर, मैले एउटा के गर्छु, रियाक्सन लिन्छु है, बुझ्यौ? एउटा रियाक्सन लिन्छु। रियाक्सन के लिनुहुन्छ सर? हाइड्रोजन र आयोडिनलाई रियाक्सन गर्दाखेरि, हाइड्रोजन र आयोडिनलाई रियाक्सन गर्दाखेरि के आउँछ? 2HI आउँछ। भनेको हाइड्रोजनको मोलिक्युल्स र आयोडिनको मोलिक्युल्सलाई रियाक्सन गर्दाखेरि गेट टुगेदर दुईटा कन्डिसन आउँछ। हेर, पहिलो कन्डिसनमा इम्प्रोपर एरेन्जमेन्ट, सेकेन्ड कन्डिसनमा प्रपर एरेन्जमेन्ट। है ध्यान देऊ म के भन्दैछु। पहिलो कन्डिसनमा प्रपर ओरिएन्टेसन, सेकेन्ड कन्डिसनमा इम्प्रोपर ओरिएन्टेसन। क्लियर छ? अब हेर, जस्तो हाइड्रोजनको मोलिक्युल्स छ, hydrogen being divided into two of the atoms, hydrogen hydrogen. Similarly iodine छ भने आयोडिन मोलिकुलदेखि केमा कन्भर्ट हुन्छ? Iodine atom, iodine atom convert हुन्छ। दुवैको रियाक्सन प्रोसिड हुँदाखेरि, दुवैको रियाक्सन प्रोसिड हुँदाखेरि हाइड्रोजनको एटमको एलाइनमेन्ट के हुन्छ? आयोडिनसँग म्याच हुन्छ। भनेको दुवैको प्रपर ओरिएन्टेसन जान्छ बिचमा, दुवैको प्रपर ओरिएन्टेसन जान्छ बिचमा है। एकदम लाइन टु लाइन बुझ, क्लियर हुन्छ कुराबाट है। दुवैको प्रपर ओरिएन्टेसन अफ एटम के हुन्छ? एउटा एलाइन पोजिसनमा भएर बस्छ, एलाइन पोजिसनमा बस्छ है। दुवैको ओरिएन्टेसन के हुन्छ? क्लियर हुन्छ है। दुवैको ओरिएन्टेसन के हुन्छ? एलाइन्ड पोजिसनमा बस्छ। यदि दुवैको एटम प्रपर ओरिएन्टेसन एलाइन पोजिसनमा बसिरहेछ भने हेर के हुन्छ? प्रपर ओरिएन्टेसन भएर फर्म हुन्छ, प्रपर ओरिएन्टेसन भएर फर्म हुन्छ। ल एउटा कुरा याद राख, यदि प्रपर ओरिएन्टेसन छ मोलिक्युल्सको है, यदि प्रपर एरेन्जमेन्ट अफ मोलिक्युल्स छ भने रियाक्सनको रेट फास्टर कि स्लोअर? दुवैको सुन, दुवैको कन्डिसन प्रपर ओरिएन्टेसन र इम्प्रोपर ओरिएन्टेसन दुईटा केस छ, दुईटा सिनेरियो छ। दुईटा सिनेरियोमा हेर्दाखेरि दुवै मोलिक्युल्सको कन्डिसन हेर्दाखेरि first condition proper orientation, proper ओरिएन्टेसनमा यदि मोलिक्युल्स बसिरहेको छ भने मेरो रियाक्सनको रेट इन्क्रिज हुन्छ कि डिक्रिज हुन्छ? प्रोसिड हुन्छ कि हुँदैन? अगाडि बढ्छ कि बढ्दैन भन? प्रोसिड फास्टर भनेको रियाक्सन जुन मेरो हाइड्रोजन र आयोडिनको जुन मोलिक्युल्स थियो दुवै रियाक्सन गर्दाखेरि 2HI जुन आएको थियो, यो रियाक्सन के हुन्छ? अगाडि बढ्छ, अगाडि प्रोसिड हुन्छ, फास्टर प्रोसिड हुन्छ। कुन कन्डिसनमा भन? प्रपर कि इम्प्रोपर?
प्रोपरमा।
प्रपर ओरिएन्टेसनमा। एकदम बेसिकबाट, एकदम पोइन्ट टु पोइन्ट बेसबाट, जिरोबाट म तिमीहरूलाई सिकाइरहेको छु है, बुझिरहेको छौ? अनि यदि मेरो फेरि हाइड्रोजन सेम रियाक्सन है, सुन रियाक्सन के छ, चेन्ज भएको छैन, हाइड्रोजन र आयोडिनको मोलिकुल नै छ रियाक्सनमा, दुवै रियाक्सन छ भने म के गर्छु? हाइड्रोजनको ओरिएन्टेसन र आयोडिनको ओरिएन्टेसन हेर त प्रपर एलाइन छ कि छैन? प्रपर एरेन्जमेन्ट देखिएको छ यहाँ?
छैन सर।
नो प्रपर एरेन्जमेन्ट है। यदि मेरो प्रपर एरेन्जमेन्ट भएको छैन भने त्यो कन्डिसनलाई म के भन्न जान्छु? इम्प्रोपर ओरिएन्टेसन भन्न जान्छु। त्यो कन्डिसनलाई मैले के भन्न जाने? इम्प्रोपर ओरिएन्टेसन भन्न जाने। यदि एउटा कुरा याद राख, यदि प्रपर ओरिएन्टेसन र इम्प्रोपर ओरिएन्टेसन क्वेसन यहाँबाट दिएको छु मैले, अहिले सल्भ गराउँछु तिमीहरूलाई है। सुन, फर्स्ट कन्डिसनमा प्रपर ओरिएन्टेसन, सेकेन्ड कन्डिसनमा इम्प्रोपर ओरिएन्टेसन। प्रपर ओरिएन्टेसन छ भने रियाक्सन प्रोसिड गर्छ कि गर्दैन?
गर्छ sir.
Reaction proceed. Improper orientation छ भने रियाक्सन प्रोसिड गर्छ कि गर्दैन?
गर्छ।
नो प्रोसिडिङ अफ रियाक्सन भनेको रेट के हुन्छ? अगाडि बढ्दैन। र प्रपर ओरिएन्टेसनमा रेट अगाडि बढ्छ कि बढ्दैन?
बढ्छ।
रेट प्रोसिड हुन्छ है। सो यो मैले एउटा डिटेल एनालाइसिस पढाएको थिएँ जुन इक्जाममा सोधिरहेको हुन्छ। ओके, अब फेरि यहाँ हेर, ब्याक टु the slide. मैले के भन्छु तिमीहरूलाई, सिम्पल कुरा सोध्छु, कोलिजन थ्योरी भनेको जुन मैले मोलिकुल्सको कोलिजन गरेर तिमीहरूलाई दुईटा सिनेरियो सिकाएँ मैले, प्रपर ओरिएन्टेसन र इम्प्रोपर ओरिएन्टेसन। यो के थियो? कोलाइड भएर है। अब मलाई एउटा अझै कुरा सिकाउँछु तिमीहरूलाई, यहाँ ध्यान देऊ। जस्तै यदि मेरो दुईटा मोलिकुल्स टक्राइरहेछ भने त्यसलाई के भन्ने? कोलिजन भन्ने किन भन्ने? एउटा भेसलमा धेरै मोलिकुल्स हुन्छ। ल सपोज गरौँ कति मोल? एक्स मोल है, एक्स मोल है। यो एक्स मोलको मोलिकुल्स हुन्छ, यो मोलिकुल्सको काइनेटिक्स हुन्छ कि हुँदैन? यो मोलिकुल्सको डाइनामिक्स हुन्छ कि हुँदैन? यो मोलिकुल्सको रोटेसन हुन्छ कि हुँदैन? भन। मेरो मोलिक्युल्स छ, मेरो मोलिक्युल के भइरहेछ? यता पनि मुभ गरिरहेछ, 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 यता पनि मुभ गरिरहेछ। भनेको अल अफ the डाइरेक्सनमा मेरो मुभ गरिरहेछ के? मोलिकुल्स। इमेजिन गर एउटा मोलिकुल्स यहाँ पनि मुभ गरिरहेछ, यो मोलिकुल्स यहाँ पनि मुभ गरिरहेछ, यहाँ पनि मुभ गरिरहेछ, यहाँ पनि मुभ गरिरहेछ, यहाँ पनि मुभ गरिरहेछ। सुन, यो proper arrangement of the molecules जहाँ जुन पनि डाइरेक्सनमा मुभ गरिरहेछ, मुभ गर्दाखेरिको कन्डिसनमा के हुन्छ? कोलाइड हुन्छ। यसलाई के भन्ने? कोलिजन भन्ने। कोलिजन हुनु भनेको रियाक्सनको रेट इन्क्रिज कि डिक्रिज? कोलिजन हुनु भनेको रियाक्सनको रेट इन्क्रिज कि डिक्रिज?
इन्क्रिज
इन्क्रिज हुन्छ है। ल, so why out of reaction है, why out of reaction? Orientation हुँदाखेरि कतिवटा ओरिएन्टेसन भएको थियो? फेरि भन मलाई, ओरिएन्टेसन हुँदाखेरि कतिवटा ओरिएन्टेसन भएको थियो?
दुईटा।
दुईटा, proper orientation, improper orientation. How it proceed? यो ओरिएन्टेसनसम्म मलाई पुग्नको लागि के गर्नुपर्ने थियो? के गर्नुपर्ने थियो भन? कोलिजन भएर के भएको थियो? रियाक्सन प्रोसिड भएको थियो। अरे रियाक्सन अगाडि बढ्नु, हाइड्रोजन प्लस आयोडिन छ, रियाक्सन अगाडि बढिरहेछ भनेपछि 2HI भयो। कसरी भयो यो? यो कसरी भयो? कोलिजनले गर्दा के गर्यो? रियाक्सन प्रोसिड गर्यो है। पहिलो कुरा why it proceed, यो रियाक्सन किन प्रोसिड गरिरहेछ? मेन कुरा मेरो भनेको यो सोध्नु थियो मलाई, यो रियाक्सन किन प्रोसिड गरिरहेछ? बोल, खोइ बोलेको?
ओल्डर बोन्ड ब्रेक हुन्छ अनि न्यू बोन्ड्सहरू।
Older bond, very good. Older bond break हुन्छ, नयाँ बोन्ड फर्मेसन हुन्छ है। ओल्डर बोन्ड ब्रेक हुन्छ, नयाँ बोन्ड फर्मेसन हुन्छ। अरू कुनै रिजन छ? अपेक्षा ट्राई गर त, बोल न बोल, म तिमीलाई भन्छु एउटा कुरा। ल यहाँ ध्यान देऊ, इफेक्टिभ कोलिजन भनेको के हो? What is effective collision? Effective collision भनेको तिमीले सुनेको छौ यो टर्म्स? पहिलो कुरा इफेक्टिभ कोलिजन भनेको तिमीले सुनेको छौ टर्म्स? सुन, सुनेको छौ भने अब ध्यान देऊ।
सुने।
एउटा भेसल लिन्छु, सपोज यो भेसलमा यहाँसम्म के छ? मेरो मोलिकुल्स फिल्ड भएको छ, मेरो मोलिकुल्स फिल्ड भएको छ। यदि मेरो मोलिकुल्स फिल्ड अप भएको छ भने मलाई भन, यो मोलिकुल्स फिल्ड अप हुने बेलामा जुन कोलिजन गर्छ, सबै मोलिकुल्स कोलिजन गर्छ कि गर्दैन? अल the molecules collide कि not collide? All the molecules do collide कि do not collide? भन।
Do collide.
Collide.
Do not collide. सबै मोलिकुल्स कोलाइड गर्दैन है। त्यसैले इफेक्टिभ रियाक्सनको लागि 2A plus B reaction छ भने मलाई यो रियाक्टेन्ट साइडको कन्डिसन हेर, मेरो प्रडक्ट फर्म बढ्ने बेलामा यो सबैले रियाक्सन गर्छ गर्दैन? त्यसैले मेरो रियाक्सन ब्याकवर्ड पनि त आइरहेछ, मेरो रियाक्सन त ब्याकवर्ड पनि त आइरहेछ। किन आइरहेछ? सबै अगाडि किन बढिरहेको छैन? ब्याकवर्ड पनि, ब्याकवर्ड आउनु भनेको इक्विलिब्रियम सिफ्ट हुनु कहाँ? पछाडितिर। सबै रियाक्सनको प्रडक्ट बन्छ? बन्दैन। ए बाबु, सबै रियाक्सनको प्रडक्ट बन्छ? बन्दैन। सर, जुन मोलिक्युल्सको इफेक्टिभ कोलिजन हुन्छ त्यसको प्रडक्ट बन्छ, जुन मोलिकुल्सको इफेक्टिभ कोलिजन हुन्छ त्यसको प्रडक्ट बन्छ है। भनेको रियाक्टिङ मोलिकुल्सको, अब सुन, रियाक्टिङ मोलिकुल्सको कोलिजन भयो भने के गर्छ यसले? मलाई प्रोडक्ट दिन्छ है। यसरी बल्ल हाम्रो के हुन्छ? रियाक्सन इन्क्रिज हुन्छ, रियाक्सन प्रोसिड हुन्छ। रियाक्सनदेखि रियाक्टेन्टपट्टिदेखि प्रोडक्टसम्म जानलाई मलाई यो प्रोसेसहरू फलो अप गर्नुपर्ने हुन्छ है। बुझ्यौ? डिटेलमा बुझ्यौ? भन, मजा आयो तिमीहरूलाई
Yes sir.
Yes, sir.
है? के डाउट छ योमा? अब एउटा स्लाइड दिन्छु तिमीहरूलाई, यो स्लाइड मजाले हेर। Effective collision with proper orientation भनेको मैले सिकाइसकेको छु, Ineffective collision with improper orientation भनेको त्यो पनि सिकाइसकेको छु मैले है। अब मलाई भन, एउटा कन्डिसन दिन्छु, एउटा स्लाइड दिन्छु, तिमीहरूले मजाले जजमेन्ट गरेर आफै क्लियर आउट हुन्छ सबै कुरा। मेरो के फ्र्याक्सन अफ मोलिकुल्स यतापट्टि छ, यतापट्टि छ है, माथिपट्टि छ, र मेरो त्यो रियाक्सनको इनर्जी कतापट्टि छ? यतापट्टि छ है, यो रियाक्सनपट्टि छ है। टाइम वानको कन्डिसन हेर, टाइम वानको कन्डिसन हेर, time 2 equals to T1 plus 10 छ। कन्डिसन हेर, टाइमको कन्डिसन हेर। मेरो पहिलो इनर्जीको कुरा गर्छु अनि दोस्रो रियाक्सनको इनर्जीको कुरा गर्छु। भनेको distribution of energy at a temperature T है। सो एउटापट्टिको टेम्परेचर यहाँ छ, अर्कोपट्टि रियाक्सनको टेम्परेचर कहाँ छ? यहाँ छ। ध्यान देऊ है। Fraction of effective collision under ordinary condition may vary from early 0 to about 1 or 4 ordinary reaction है। भनेको मेरो यतिपट्टि है, यहाँदेखि मैले के गर्छु, लाइन ड्र गर्छु, यहाँदेखि म के गर्छु, एउटा लाइन ड्र गर्छु है। र एउटा म तिमीहरूलाई डायग्रामेटिक रिप्रेजेन्टेसन देखाएर यतापट्टि म स्लाइड ड्र गरिरहेको छु, जताबाट म जुन साइडपट्टि म कोरिरहेको छु नि, जुन साइडबाट म कोरिरहेको छु, यो भनेको fraction of molecules capable of effective collision हो। यति मेरो रियाक्सन भयो, सुन, मेरो यति कोलिजन भयो, यो सबै कोलिजन हो। जति यो T2 हेरिरहेको छु, T2 पट्टिको टेम्परेचर 2 पट्टिको रियाक्सन हेरिरहेको छु, सेकेन्ड टेम्परेचरमा यतिपट्टि मेरो के भएको थियो? कोलिजन भएको थियो, प्रपर कोलिजन भएको थियो। त्यसमध्ये यता थोरै एमाउन्टमा एउटा ग्राफ ड्र गरेको छु। यो ग्राफपट्टिको जुन हेरिरहेको छौ, this is the fraction of molecules. लेख त, fraction of molecules which is capable of effective collision है। भनेको यदि मेरो भेसलमा, मेरो यो भेसलमा ध्यान देऊ, यदि मेरो यो भेसलमा कम्प्लिट मोलिक्युल्स छ भने सबै मोलिक्युल्सले रियाक्सनमा पार्ट लिन्छ? लिँदैन। जुन मोलिक्युल्सको कोलिजन इफेक्टिभ हुन्छ, जुन रियाक्टिभको साइड इफेक्टिभ हुन्छ, उसले कोलिजनमा पार्ट लिन्छ। भनेको यति डायग्रामेटिक रिप्रेजेन्टेसन मैले किन देखाएँ भने यति पार्टले मात्रै मेरो के गर्यो, इफेक्टिभली कोलाइड गर्यो मोलिक्युल्सले, र रिजल्टेन्ट यति पार्टले मेरो प्रोडक्टमा प्रोडक्ट फर्मेसनको लागि भाग लियो। भनेको यति पार्ट मेरो मात्रै प्रोडक्ट फर्म गर्छ, बाँकी भनेको रियाक्टेन्ट नै रहिहाल्छ, बाँकीले रियाक्टेन्टको नेचर मात्रै सो गर्छ। सो यो ग्राफ हो जुन इक्जाममा कहिले पनि सोध्दैन तिमीहरूलाई, जस्ट मैले बुझाउनको लागि तिमीलाई एउटा डायग्रामेटिकको हेल्प लिएको हो। सो इफेक्टिभ कोलिजन तिमीहरूको च्याप्टर चाहिँ के भयो, क्लियर भयो है। यो टपिक चाहिँ तिम्रो मजाले बुझ्छौ, अब कन्फ्युज हुँदैनौ। अब यो रिलेटेड क्वेसन जति पनि आउँछ तिमीहरूले सल्भ आउट गर्छौ। जस्तै म एउटा क्वेसन डिजाइन गरेको छु, ध्यान देऊ, र यो क्वेसन सीमा सोधेको थियो। हेर क्वेसन के प्रकार छ भन्दाखेरि, the rate of reaction in the equation proceed with the A plus B giving the product. मलाई भन, दुईजना स्टुडेन्ट छौ, ट्राई गर है। What will be the answer Sumit, निकाल त, what will be the answer. मैले यत्रो थ्योरी पढाएँ, लगभग मैले तिम्रो 10 देखि 20 मिनट त मैले थ्योरी नै, 26 मिनट मैले थ्योरी पढाएँ। यो सबै थ्योरीको सार एउटा क्वेसनमा डिपेन्ड गर्छ। यो सबै थ्योरी जुन छ, जति थ्योरी पढाएँ तिमीहरूलाई, यो सबै थ्योरीको क्वेसन्स एउटा मात्रै डिजाइन, एउटा मात्रै डेकोरेट हुन्छ। एउटा क्वेसन डेकोरेट भएको छ भने मलाई भन त्यो क्वेसनको एन्सर के होला, ट्राई गर है, ट्राई गर। The rate of reaction in the equation proceed to the reaction A plus B gives the product. C मा सोधेको क्वेसन डाइरेक्ट क्वेसन यहाँबाट आएको थियो, यो थ्योरीबाट डाइरेक्ट क्वेसन आएको थियो। Proper orientation molecules collision among the improper orientation collision among the molecules के भन,
D sir, D option.
किन एक्सप्लेन गर मलाई किन।
प्रोपर ओरिएन्टेसनमा त कोलिजन हुँदै गर्छ अनि विथ इफेक्टिभ कोलिजन पनि इक्वेसन प्रोसिड गर्छ।
भेरी गुड है, ब्रिलियन्ट ब्रिलियन्ट सुमित, तिम्रो पक्का हो के पालि है, ब्रिलियन्ट।
है। पहिलो कुरा भन्दाखेरि सुमितले भनेअनुसार प्रोपर ओरिएन्टेसन त हुँदै हुन्छ, त्यो त तपाईँको डेफिनेट वे नै हो। कोलिजनको प्रोपर फर्स्ट कन्डिसन भनेको तिम्रो प्रोपर कन्डिसन भनेको तिम्रो ओरिएन्टेसन त हुन्छ हुन्छ। अर्को केसमा हेर, इफेक्टिभ कोलिजन पनि भइरहेछ। इफेक्टिभ कोलिजन भनेको भन्दाखेरि मैले एक्सप्लेन गरिसकेको छु तिमीहरूलाई, यो ए कन्डिसन र सी कन्डिसन म्याच हुन्छ कि नै भन त
हुन्छ।
है। So proper orientation among the collision, मोलिकुल्सको proper orientation त छँदैछ, तर इफेक्टिभ कोलिजन पनि भइरहेछ भनेको दुईटा कन्डिसन म्याच हुन्छ भने तिमीहरूले एन्सर कुन लगाउने भन?
सर, डी।
डी। क्लियर छ कुरा? ल अब एउटा अझै क्वेसन पढाउँछु तिमीहरूलाई। यहाँ एउटा क्वेसन धेरै इम्पोर्टेन्ट है, बेसिकली यहाँ सोधिरहेको हुन्छ क्वेसन्सहरू, थ्योरीहरू सोधिरहेको हुन्छ। यहाँबाट सुन, कुनै पनि एउटा अर्डिनरी कन्डिसनमा रियाक्सन लिन्छु, कुनै पनि एउटा अर्डिनरी कन्डिसनमा रियाक्सन लिन्छु, any reaction, suppose A plus B giving the product P है, एउटा रियाक्सन लिउँ अर्डिनरी कन्डिसनमा। त्यो अर्डिनरी कन्डिसनको तिमीले डिस्ट्रिब्युसन अफ इनर्जी विथ टेम्परेचरको जुन मैले ग्राफ देखाएको थिएँ, त्यो कन्डिसन एप्लाई गरेर एउटा इक्वेसन निकाल रेटको लागि है। भनेको इफेक्टिभ कोलिजनको बेसिसमा मैले एउटा इक्वेसन डिराइभ गरेको छु। Rate equals to minus dx by dt equals to F into Z है। ल सुन, यो टर्म्सहरू के के हो तिमीहरूले अहिले थाहा पाइहाल्छौ। जेड भनेको के हो लेख। जेड भनेको collision frequency which indicates the number of collision per unit volume per second between reacting molecules. र F भनेको हो fraction of effective collision है। यदि मेरो एउटा रियाक्सनको अर्डिनरी कन्डिसनमा ओसी अर्डिनरी कन्डिसनमा रेट निकाल्नु पर्यो भने rate equals to minus dx concentration by dt, जुन यो रेट छ यो रेट इक्वल्स टु इफेक्टिभ कोलिजनको लागि F into Z गर्छु। मलाई भन सुमित, F के हो Z के हो बोल।
त भइहाल्यो collision.
फ्रिक्वेन्सी होइन?
यस, यो F भनेको त इफेक्टिभ कोलिजन भयो, यो Z भनेको चाहिँ के हो? कोलिजन फ्रिक्वेन्सी हो। यो कोलिजन फ्रिक्वेन्सीले के देखाइरहेछ भन्दाखेरि कति collision per unit volume per सेकेन्डमा रियाक्टिङ मोलिकुल्सको लागि काम गरिरहेछ। भनेको यदि मेरो एउटा भेसलमा चारवटा मोलिकुल्स छ, यदि चारवटा मोलिकुल्स छ भने यो चारवटा इफेक्टिभ कोलिजनमा कतिवटा सेग्रिगेट गर्छ, कतिवटा पार्ट लिन्छ, कतिवटा आफ्नो इनर्जी वेस्ट गर्छ त्योमा इफेक्टिभ कोलिजनको लागि। त्योभित्र कोलिजनको फ्रिक्वेन्सी कति हुन्छ? अब सपोज चारवटा मोलिकुल्स छ भने तिनवटा मोलिकुल्सले मात्रै पार्ट लियो मेरो कोलिजन फ्रिक्वेन्सीको लागि है। यदि तिनवटा मात्रै मोलिकुल्स मेरो पार्ट लिइरहेको छ कोलिजन इफेक्टिभ कोलिजनको लागि भने त्यो कन्डिसनमा भन कोलिजन फ्रिक्वेन्सीको भ्यालु कति हुन्छ? 3 हुन्छ। र यो तिनवटा मोलिकुल्स जुन मेरो यहाँ एग्रिगेट भएको छ यो पर भोल्युम है, यो पर भोल्युम पर सेकेन्डमा के गर्छ? रियाक्सन गर्छ, रियाक्ट गर्छ।
अरे
यो तिनवटा मोलिकुल्स चाहिँ के हो? रियाक्टिङ मोलिकुल्स हो कि अनरियाक्टिङ मोलिकुल्स हो? बोला।
रिएक्टिभ।
रियाक्टिङ मोलिकुल्स हो। Very good. So ordinary कन्डिसनको लागि rate equals to dx by dt F into Z. यदि इक्जाममा सोधिदिन्छ F भनेको के हो र Z भनेको के हो भन्न सक्छौ अब
यस।
है। So listing out the collision theory, collision थ्योरीमा जति पनि कुराहरू पढ्यो त्यो सबैको केही लिमिटेसन्सहरू पनि हुन्छ। मैले क्वेसन पनि गराएँ, मैले थ्योरी पनि सकाएँ एकदम प्रोपर ओरिएन्टेसनमा। मलाई भन आजको लेसन कस्तो लागिरहेको छ तिमीहरूलाई?
बवाल।
ओके, सो हामी अगाडि बढ्छौँ, कुराकानी धेरै गऱ्यौँ हामीले है। What are the limitations of collision theory है? There are basically four, सिलेबसमा बुझ्नुपर्ने अनुसार चारवटा लिमिटेसन्स छ जो तिमीहरूलाई बिर्सिनु हुँदैन कहिले पनि। एनी टाइम रियाक्सन च्याप्टर सकेपछि यो च्याप्टरको चारवटा सार लिएर जाऊ है। Limitations of collision theory, यो कोलिजन थ्योरी जुन म कुरा गरिरहेको छु नि अघिदेखि, यो कोलिजन थ्योरीको लागि एउटा कन्डिसन के छ भन्दाखेरि applicable to only gaseous reaction. यो लेख त, सिम्पल ग्यासियस रियाक्सन, ग्यासियस कन्डिसनमा मात्रै रियाक्ट गर्छ। पहिलो थ्योरिटिकल लिमिटेसन्स। अर्को लिमिटेसन्स हेर, theoretical only applicable to the experimental value for भनेको थ्योरिटिकली र एक्सपेरिमेन्टली को भ्यालु मिल्नु पर्यो। थ्योरिटिकली र एक्सपेरिमेन्टली दुवैको भ्यालु के छ? इक्वल छ, तर कुन कन्डिसनमा है? थ्योरिटिकल भ्यालु र एक्सपेरिमेन्टल भ्यालु हुन्छ। दुईटा रियाक्सन हुन्छ, युनिमोलिकुलर रियाक्सन, बायोमोलिकुलर रियाक्सन। यदि मेरो रियाक्सन बायोमोलिकुलर छ, बायोमोलिकुलर छ भनेको अपेक्षा भन त बहिनी, मैले बायोमोलिकुलर रियाक्सनमा के पढाएको थिएँ? कतिवटा मोलिकुलर पार्ट लिनुपर्छ अरे केमिकल काइनेटिक्समा? कतिवटा भन?
दुईवटा।
दुईवटा। सो बायोमोलिकुलर रियाक्सनमा थ्योरिटिकल भ्यालु र एक्सपेरिमेन्टल भ्यालु इक्वल छ भने बल्ल के हुन्छ? कोलिजन थ्योरी इफेक्टिभ हुन्छ, कोलिजन थ्योरी भ्यालिड हुन्छ। तर कोलिजन थ्योरीमा के भनेको छ? लिमिटेसन्स भनेको छ। लिमिटेसन भनेको के थियो? कहाँ एप्लाई हुँदैन? यदि मेरो कुनै पनि इक्वेसन्समा, कुनै पनि कन्डिसन्समा थ्योरिटिकल भ्यालु र एक्सपेरिमेन्टल भ्यालु म्याच भइरहेछ बायोमोलिकुलर रियाक्सन भने त्यतिखेर मेरो कोलिजन थ्योरी एप्लिकेबल हुन्छ कि हुँदैन?
हुँदैन।
हुँदैन। ठिक छ। It only explains kinetic theory but do not explains the vibrational or rotational energy. मैले अघि के भनेको थिएँ? एउटा तिमीहरूले मोलिकुल्स ल्याऊ, मोलिकुल्सको के हुन्छ? काइनेटिक एनर्जी पनि हुन्छ सर, काइनेटिक एनर्जी पनि हुन्छ, डाइनामिक्स पनि हुन्छ, रोटेसनल एनर्जी पनि हुन्छ। मैले के भने तिमीहरूलाई, रोटेसनल एनर्जी एप्लिकेबल हुँदैन यदि भाइब्रेसनल एनर्जी पनि यदि एप्लिकेबल छैन, त्यो मोलिकुलको मात्रै काइनेटिक एनर्जी एभाइलेबल छ, काइनेटिकली मात्रै मुभ गरिरहेछ तर रोटेसनली मुभ गरिरहेको छैन, भाइब्रेसनली एक्ट भएको छैन भने यदि रोटेसनल र भाइब्रेसनल एनर्जीले पार्ट लिएछ भने कोलिजन हुन्छ कि हुँदैन?
हुँदैन सर।
हुँदैन। ठिक छ। पोइन्ट टु पोइन्ट बुझ्दैछ तिमीहरूले? पोइन्ट टु पोइन्ट बुझ्दैछौ कि नै? है, डाउटै छैन, कतै कतै डाउट छैन sir. Okay, so it remains silent, it remains silent on breaking and formation of bond during reaction. यदि कुनै पनि रियाक्सन भइरहेछ, रियाक्टेन्टदेखि प्रोडक्ट साइड गइरहेछ, कुनै पनि साउन्ड आएको छैन, साइलेन्ट छ है, यो रियाक्सन मेरो साइलेन्ट छ, साइलेन्ट छ भने त्यतिखेर कोलिजन हुन्छ कि हुँदैन? मेरो बोन्ड फर्मेसन भइरहेछ र बोन्ड ब्रेकिङ, बोन्ड फर्मेसन पनि भइरहेछ, ब्रेकिङ पनि भइरहेछ, दुवै कन्डिसन के छ? एप्लिकेबल छ। यो बुझ न, थ्योरिटिकली बुझ के, एक्सपेरिमेन्टली हेर्ने होला, थ्योरिटिकलमा तिमीहरूलाई बुझाउन खोजिरहेको छु। यदि मेरो रियाक्सन साइलेन्ट छ भने त्यहाँ कुनै पनि साउन्ड प्रड्युस भएको छैन भनेको breaking of the reaction, formation of the reaction during the molecules, during the reactions of the molecules, त्यतिखेर साउन्ड आइरहेको छैन, साइलेन्ट छ। साइलेन्ट छ भने त्यतिखेर कोलिजन हुन्छ कि नै?
हुँदैन सर।
हुँदैन।
हुँदैन। भनेको मैले चारवटा लिमिटेसन्स तिमीहरूलाई बुझाएँ, क्लियर आउट गरेँ। यो कपीमा हुनु पर्यो तिमीहरूको एज अ नोटको बेसिसमा है। अब म तिमीहरूलाई केही क्वेसन्सहरू गराउँछु after this much of the theory. ल मलाई भन अपेक्षा, केही डाउट छ यहाँ?
छैन सर।
ल त्यसो भए तिमी बोल त, एन्सर दियो त मलाई। What is catalyst explain गर, कति बुझाएको छु त्यो एक्सप्लेन गर, बाँकी कुरा म तिमीहरूलाई बुझाउँछु नै।
जुन कुनै रियाक्सनलाई अल्टर गर्छ, whether increase or decrease.
alter गर्छ अरू either increasing the rate of reaction, either decreasing the rate of reaction, it acts as a catalyst. It acts as a catalyst. Catalyst भनेको चाहिँ के हो? ल हेर अब ठिक छ, तिमीहरूलाई धेरै मैले क्वेसन सोधिसकेँ, अब तिमीहरूलाई अलिकति म एक्सप्लेन गर्छु यो कुरा है। एउटा ग्रिक वर्ड छ है, ग्रिक वर्ड छ। ग्रिक वर्डबाट के आछ? केटा आछ। यो केटा भनेको के हो थाहा छ तिमीहरूलाई? It means holy, it means holy and lean है। केटा भनेको होली हो, लिन भनेको के हो? लुजेन हो है। आइदर रियाक्सनलाई लुज गर्छ, आइदर रियाक्सनलाई टाइटेन गर्छ।
एज अ होल बेसिसमा हेर्ने हो भने दुईटा क्याटालिस्ट छ केमिकलमा, केमिस्ट्रीमा दुईटा क्याटालिस्ट युज हुन्छ। एउटा भनेको पोजिटिभ क्याटालिस्ट, एउटा भनेको नेगेटिभ क्याटालिस्ट। पोजिटिभ क्याटालिस्ट भनेको के के हो भन त? एसिलरेट गर्छ कि डिएसिलरेट गर्छ, रिटार्ड गर्छ भन? Accelerate the rate of reaction. इक्जाम्पलमा के छ सर? पोजिटिभ क्याटालिस्टको इक्जाम्पल के के छ? MnO2, vanadium pentoxide, platinum, palladium, iron, etc। यो सबै नोटमा हुनु पर्यो है, यो सबै नोटमा हुनु पर्यो। सबै नोट बनाऊ तिमीहरूले, मजाले बनाऊ नोट है। नेगेटिभ क्याटालिस्ट भनेको के हो? रियाक्सनको रेटलाई रिटार्ड गर्ने कि एसिलरेट गर्ने? बोल।
रिटार्ड।
रिटार्ड गर्ने। Very good. So what are the example of the negative catalyst? Negative क्याटालिस्टको example के होला भन? Phosphoric acid. इक्जाम्पलमा H3PO4, H3PO4। अर्को इक्जाम्पल सीमा सोधेको थियो, GLYCEROL, glycerol. एकदम पढ है, एकदम पढ, एकदम मेहनत गर तिमीहरू है। टाइम छैन, धेरै कम टाइम छ, हेर्दा हेर्दा जाडो जान्छ, जाडो सक्ने बित्तिकै इक्जाम आइहाल्छ, थाहा छ कि नै कुरा?
Yes sir.
ल अब म तिमीहरूलाई टाइप अफ क्याटलिस्ट पढाउँछु जुन एकदम धेरै इम्पोर्टेन्ट छ। टाइप अफ क्याटालिस्ट जम्मा कतिवटा टाइप छ क्याटालिस्टको? चारवटा। के के छ लेख। एउटा भनेको होमोजेनस क्याटालिस्ट, अर्को भनेको हेट्रोजेनस क्याटालिस्ट, अर्को के हो इन्जाइम क्याटालिस्ट, अर्को के हो auto catalyst. What are the type of catalyst भनेर सोध्छ एक्जाममा। Option number A homogeneous, option number B heterogeneous, option number C enzyme catalyst, option number D auto catalyst. यसरी अप्सन त पक्कै पनि दिँदैन होला, किनभने सब टाइप त यहीँ इन्क्लुड भएको छ, यो बुझ्नलाई हो है, झुकिने होइन। Okay, so what is homogeneous catalyst? Homogeneous catalyst भनेको के हो बोल त, कसैले याद छ?
सेम फेजमा भएको।
एक्ज्याक्टली, भेरी गुड यार, very good. Reactant having the reaction in same phase but evenly distributed है, मजाले मोलिकुल छरेको हुन्छ, डिस्ट्रिब्युट भएको हुन्छ, तर मेन कुरा बुझ्नुपर्ने भनेको फेज। फेज कुन हुन्छ? फेज सेम हुन्छ। सर फेज भनेको के भन्नुभयो तपाईँले? Gas phase. यदि ग्यास फेजमा छ भने ग्यास फेजमा रियाक्सन हुन्छ, लिक्विड फेजमा छ भने लिक्विड फेजमा रियाक्सन हुन्छ। सर यो होमोजेनस क्याटालिस्टको कतिवटा फेजमा रियाक्सन हुन्छ भन्नु त भनेर तिमीले क्वेसन बनाऊ भने there is two phase of reaction. पहिलो भनेको ग्यास फेज र अर्को भनेको सोलुसन फेज। मलाई भन त बाबु, यो सोलुसन फेज भनेको कुन फेज बुझ्छौ तिमीले? खै बोलेको? यो सोलुसन फेज भनेको कुन फेज हो भन?
Liquid phase.
Liquid phase. Okay, so I am going to start with a very basic, very basic है। मैले ग्यासबाट सुरु गर्छु, एकदम ध्यान दिएर हेर। पढाएको कुरा स्लाइड क्लासमै क्लियर भएर के, घरमा पढ्नु पर्दैन परोस्, घरमा नोट मात्रै हेर्ने हो एकपल्ट गएर। ग्यास फेज छ भने फर्स्ट कन्डिसन लेख, oxidation of SO2 to SO3 in presence of nitrogen oxide. दुईटा सल्फर डाइअक्साइड छ, अक्सिजन छ, मैले कुन फेजमा रिएक्सन लिन्छु बाबु भन? मैले कुन फेजमा रिएक्सन गरिरहेको छु बोल?
Gas phase.
Gas फेजमा। मेरो ग्यास फेजमा रिएक्टेन्टपट्टि छ भने मेरो सोलुसन कुन फेजमा आउँछ?
Liquid phase.
अहिले फेरि म
ग्यासै आउँछ सर।
ग्यासैमा हुन्छ।
ग्यास फेज है। यस्तो बाप रे बाप, इतना गलत तुम कैसे हो सकते हैं रे बाबा।
इतना गलत तुम कैसे हो सकती हो बताओ? ठिक छ अपेक्षा, बुझे कुरा?
कुनै मिस्टेक भयो।
नो प्रब्लम, नो प्रब्लम, ठिक छ, मिस्टेक गर्न पाइयो क्लासमा त, मिस्टेक गर्न पाइयो। ल अर्को पोइन्ट लेख। सुमित बाबु मजा आइरहेछ पढ्नलाई कि नै भन? बोर त भएको छैन तिमीहरू?
छैन सर, पढ्नमा के
आज के गर्छ केटाहरूले, सबै रेकर्डिङ हेर्छ आज। सर रेकर्डिङ दिनु न, राति बेला मेसेज गर्छन् 12 बजे, सर रेकर्डिङ अपलोड गर्नु न सर। क्लासमा चाहिँ फेरि यिनीहरू आज म्याथ छ कि क्या हो आजकल? Decomposition of aldehyde with iodine है। सुन, मैले एउटा एल्डिहाइड युज गर्छु है, CHO। यो कुन फेजमा छ? यो भेपर फेजमा छ। सुन ध्यान देऊ, भेपर फेजमा रिएक्सन छ सर, म के गर्छु आयोडिन लिन्छु, कुन फेजमा भन? भेपर फेजमा। What is the condition to the product? मेरो प्रोडक्टको कन्डिसन के होला बोल?
ग्यास।
भेपरै होला अथवा ग्यासै होला है। सो यो दुईटा सिलेबसमा भएको हो है, ध्यान दियो तिमीहरू। म के भन्दैछु भन्दाखेरि दुईटा कन्डिसन सिलेबसमा जुन ग्यासेस फेजमा छ लेख, तिमीहरूलाई मक टेस्टमा र सीमा यहाँबाट क्वेसन सही हालिरहेको हुन्छ क्याटालिस्टबाट। सबै कुरा पढाउँछु है, सबै कुरा नभ्याए पनि एटलिस्ट चाहिने कुरा चाहिँ तिम्रो च्याप्टरमा सबै इन्क्लुड गर्छु, एउटा पनि स्किप गर्न पाइँदैन, सबै स्किप सबै कभर हुन्छ। ल यति क्लियर छ? लेख्यो तिमीहरूले? क्लियर छ अपेक्षा भन, अगाडि बढ्छु म।
क्लियर छ सर।
ल अब तिमीहरूलाई एकदम बुझ्दै जाऊ है, point to point, line to line बुझ्दै जाऊ, भोलिको लागि नराख सर भोलि बुझ्छु भनेर नै। अघिको दुईटा कन्डिसन थियो त्यो ए कन्डिसनको लागि, ए फेजको लागि थियो, भनेको ग्यास फेजको लागि थियो। अहिलेको कन्डिसन छ भनेदेखि अर्डिनरी भनेको सोल्युसन फेज, लिक्विड फेजमा छ। अब हेर यसको तिनवटा रियाक्सन छ, तिनटै इम्पोर्टेन्ट छ। फर्स्ट कन्डिसनमा hydrolysis of cane sugar in presence of mineral acid. ए एउटा कुरा मैले तिमीलाई सोध्नै बिर्सेँ है, सरी गाइज है, मेरो एकदम कन्सर्न थियो। हिजोको एउटा सर आउनुभएको थियो, पेरिस राज सर, एसएसएम कन्टिन्यू गर्नुभएको छ। गाइज let me know कस्तो पढाउनुहुन्छ उहाँले
सर हिजो त बुझ्यो
है? हिजो बुझ्यो है तिमीहरूले? सुमित बाबु बोल त एकपल्ट, how is teaching?
Quite nice.
Quite nice है। तिमीहरूलाई कुनै पनि फ्याकल्टीबाट केही प्रब्लम पऱ्यो भने मेरो नम्बर छँदैछ तिमीहरूसँग, एनी टाइम मलाई भन्नु सर यति प्रब्लम भयो भनेर है। लाज नमान्नु, दुःख नमान्नु, एकदम लो प्राइस मैले राखेको छु र एकदम बेस्ट कन्टेन्ट। कन्टेन्ट कस्तो छ थाहा पायो तिमीहरू कि नै? कन्टेन्ट कस्तो छ मेडिकोहरूको भन?
जस्तो हुनु पर्यो राम्रो छ।
राम्रो छ। ल मेरो सिम्पल कन्डिसन छ है, मेरो सिम्पल कन्डिसन छ। मैले के लिएको छु? Can sugar लिएको छु, can sugar लिएको छु मैले। यो भन मलाई, यो H2SO4 भनेको कुन एसिड हो?
सल्फ्युरिक।
सल्फ्युरिक एसिड भनेको कुन एसिडभित्र पर्छ?
Mineral acid.
Mineral acid, very good है। यो क्लास 8 ब्रिज कोर्समा तिमीहरूले पढेकै होला यो कुरा, ठिक छ। सो मेरो can sugar छ लिक्विड कन्डिसनमा, मेरो प्रडक्ट आउँछ कुन कन्डिसनमा भन अब?
लिक्विडै।
लिक्विडमा आउँछ, very good. This is glucose plus C6H12O6, this is fructose, this is fructose plus मेरो मिनरल एसिड सबै कन्ज्युम हुन्छ र? हुँदैन, हुँदैन, हुँदैन भने भन मलाई, तिनवटा कन्डिसन्स अफ प्रोडक्ट छ। सुन सुन है, सुन, तिनवटा कन्डिसन्स अफ प्रोडक्ट छ, तिनटै कन्डिसन कुन फेजमा आयो?
लिक्विड।
लिक्विडमा। मेरो रियाक्टेन्टपट्टि कुन फेजमा थियो?
लिक्विडमै थियो।
अब मलाई भन, मैले यति धेरै इक्जाम्पल्स पढाएपछि मलाई भन, यो होमोजेनस क्याटलिस्ट भनेको कुन फेजमा हुने रियाक्सन हो?
Same phase.
Same phase है। मैले त्यो रियाक्सन्स दिएर पढाउन जरुरी थिएन, तर मैले पढाएँ किन कि भोलिको दिन कुनै पनि क्वेसन्स आयो भने बाइचान्स सोलिड र लिक्विडमा तिमीले कन्फ्युज भयो भने अल्टरनेटिभ चाहिँ नहोस् के, बिग्रिने मौका चाहिँ दिन पाइँदैन। सेकेन्ड क्वेसन लेख है, यो पनि मोडलकै क्वेसन हो र यसको म थ्योरी तिमीहरूलाई पढाइरहेको छु मोडिफाई गरेर। Hydrolysis of an ester in Presence of acid or alkali. यदि मेरो हाइड्रोलाइसिस इस्टर छ, कसको हाइड्रोलाइसिस गरिरहेको छु? स्टरिफिकेसन रियाक्सनमा म पढाउँछु अर्ग्यानिक केमिस्ट्रीमा, त्यो कति धेरै मजा आउँछ क्या। अर्ग्यानिक केमिस्ट्रीमा पढ्दाखेरि तिमीहरू एकदम ध्यान दिएर बुझ्नु है, केमिस्ट्री मजाले त्यतिखेर बुझ्नु। हाइड्रोलाइसिस अफ एन इस्टर छ, esterification reaction, presence of acid छ अथवा अल्काली राख्छु। For example CH3 COO C2H5 plus H2O in the presence of hydrolysis छ, अल्काली राखे अथवा एसिड राखे, in the presence of hydrolysis छ, हाइड्रोलाइसिस गर्दाखेरि यो रियाक्सनले मलाई के दिन्छ? CH3COOH दिन्छ प्लस C2H5OH दिन्छ। एउटा भनेको इस्टर, इस्टरबाट हाइड्रोलाइसिस गरे दुईटा प्रोडक्ट आउँछ, एउटा प्रोडक्ट भनेको कार्बोक्सिलिक एसिड, अर्को प्रोडक्ट भनेको अल्कोहल। मलाई भन स्टरिफिकेसन रियाक्सनमा हाइड्रोलाइसिस गर्दाखेरि दुईटा प्रोडक्ट आउँछ, एउटा भनेको कार्बोक्सिलिक एसिड, अर्को भनेको अल्कोहल। भन क्लियर भयो कि नै? र मलाई यो कन्डिसन थियो कि क्लियर भयो कि नै भनेर, मलाई यो कन्डिसन थियो कि यो दुइटै रियाक्सनको फेज के छ?
लिक्विड।
लिक्विड। भनेको the hydrolysis of the ester in the presence of acid अथवा अल्काली कुन केसको रियाक्सन हो?
होमोजिनियस।
होमोजेनियस। ए बाबु, कुनै बिगार्ने मौका दिएछु तिमीहरूलाई? दिँदैन। अर्को पनि कन्डिसन छ, त्यो पनि पढाउँछु, लेख। Decomposition of peroxide in presence of as a catalyst है। आयोडिन माइनस छ, I minus छ, पेरोक्साइड राख्छु, आई माइनससँग क्याटालिस्टको रूपमा मैले युज गरेर रियाक्सन गर्छु, दुइटैको फेज के हुन्छ भन, बोल, फेज के हुन्छ? फेज सेम हुन्छ है।
Same.
ओके, अब म तिमीहरूलाई केही क्वेसन्सहरू लेखाउँछु, सरी केही क्वेसन्स भन्दैछु मैले, केही नोटहरू लेखाउँछु, त्यो नोट लेख्दै जाऊ त है। रियाक्टेन्ट, क्याटालिस्ट, प्रोडक्ट है। जति क्वेसन्स आउँछ सबै सिई अथवा मक टेस्टमा जुन हेर्छु, यो च्याप्टरबाट क्वेसन आएको तिनवटा चारवटा, 3 मार्क्सको हाल्छ, 4 मार्क्सको हाल्छ केमिकल काइनेटिक्सबाट, दुईवटा त न्युमेरिकल स्योर सर्ट हो, दुईवटा न्युमेरिकल दुईवटा थ्योरी हाल्छ, क्याटलिस्टबाट एकदेखि 2 मार्क्स त ग्यारेन्टी आउँछ। सो म तिमीहरूलाई फर्स्ट भनेको होमोजेनसको लागि पढाउँछु आज है। होमोजेनस कन्डिसनमा रियाक्टेन्ट के राख्छु म? प्रोपाइलिन राख्छु। हेर, प्रोपाइलिन र oxygen as a reagent catalyst, यही रियाक्सनमा मैले के राख्छु? एमओ है। मेरो एमओ भनेको के हो? कम्प्लेक्स हो, कम्प्लेक्स हो। मेरो एमओ भनेको कम्प्लेक्स हो। यो रियाक्टेन्टमा मैले यो क्याटलिस्ट राख्दाखेरि मेरो प्रोडक्ट के आउँछ? प्रोपाइलिन अक्साइड आउँछ। डाइरेक्ट याद गर्ने, डाइरेक्ट याद गर्ने। यो चार्ट भोलि याद हुनु पर्यो। म यहाँबाट क्वेसन सोध्छु पहिला, भोलिको क्लासमा यहाँबाट क्वेसन सोध्छु म तिमीहरूलाई। यो चार्ट त्यसैले म लेखाइरहेको छु है। मिथानोल कार्बन मोनोक्साइडसँग म के गर्छु? क्याटलिस्ट राख्छु, RHCO2I2 है। यो क्याटलिस्ट राख्दाखेरि मेरो प्रोडक्ट के आउँछ? एसिटिक एसिड आउँछ। अर्को हेर, ब्युटाडाइन र हाइड्रोजन साइनाइडसँग रियाक्सन गर्दाखेरि मेरो nickel in the presence of palladium compound राख्छु। कम्पाउन्ड राख्दाखेरि यो रियाक्सनको यो क्याटलिस्ट युज गर्दाखेरि मेरो एउटा प्रोडक्ट आउँछ। The name of the product is adiponitrile. Adiponitrile एकदम ध्यान दिएर सटल वेमा याद गर्ने है। सिम्पल, एउटा क्याटलिस्ट लिने, क्याटलिस्ट लिने, क्याटलिस्ट लिने, एउटा कुनै प्रोडक्ट रियाक्टेन्ट लिने र यसको एन्सर यो होला, यसको एन्सर यो होला भनेर भोलिको एन्सरमा, भोलिको सेसनमा एकदम धेरै एन्सर दिन खोज्ने। जति धेरै एन्सर दिन्छौ त्यति धेरै इन्ट्रेक्टिभ हुन्छौ, जति धेरै इन्ट्रेक्टिभ हुन्छौ तिमीलाई क्लासमा याद हुन्छ, एक्स्ट्रा एफोर्ट लाउनु पर्दैन। Alpha olefin carbon monoxide हाइड्रोजनसँग reaction गर्दाखेरि म के लिन्छु? Palladium as a compound, catalyst compound लिन्छु। Palladium as a catalyst compound लियो भने के बन्छ मेरो? एल्डिहाइड बन्छ। के बन्छ? एल्डिहाइड बन्छ। लेख यो पहिला लेख मजाले, यति लेख। भोलि म तिमीहरूलाई होमोजेनियसको क्वेसन सोधेर दुई चारवटा क्वेसन गराउँछु, त्यसपछि म के गर्छु हेट्रोजेनियसको पनि लेखाउँछु तिमीहरूलाई। भोलि क्याटलिस्ट सकिन्छ, क्याटलिस्टको क्वेसन्सहरू पनि सकिन्छ, प्रोमोटर्सहरू के के रियाक्सन्स छ, इन्जाइम क्याटलिस्टहरू, जति पनि क्याटालिटिक पोइजन छ, क्याटालिटिक पोइजनिङ भनेको धेरै क्वेसन छ त्यहाँबाट, त्यो सबै पढाउँछ तिमीहरूलाई। अटो क्याटलिस्ट के छ र मोस्ट इम्पोर्टेन्ट क्वेसन एकमा स्योर आउँछ यहाँबाट, क्याटालिटिक प्रपर्टिज, त्यो भोलि पनि पढाउँछु मैले। सो केमिकल काइनेटिक्स भनेको यो हप्ता चल्ने भयो है। एन्ड तिमीहरूले एकदम पढाएको सर्ट सर्ट रिभिजन गर्दै जाने है। यो होइन कि मेरो 3-4वटा सरले च्याप्टर पढाउनुहुन्छ अनि म पछि रिभिजन गर्छु, एज your विस, तर रिभिजन चाहिँ स्टार्टिङदेखि नै गर्ने हो, म चाहिँ त्यही भन्छु तिमीहरूलाई। लेख्यो क्वेसन के अरे लेख्यो यो चार्ट, छिटो गर, सक्यो?
Yes sir.
ल, सो आजलाई हामी थ्योरी बेसिसमा यति नै गर्छौँ। म केही क्वेसन्सहरू लेखाउँछु, त्यो लेख्दै गर त। केही क्वेसन्सहरू लेखाउँछु तिमीहरूलाई, त्यो क्वेसन लेख्दै गर है। क्वेसन्स हेर। In the reversible reaction, a catalyst is the substance which CEE मा past year question. Option number A, increases the rate of the forward reaction. Option number B, decrease the value of enthalpy change in the reaction. Option number C, reduces the time required of reaching the equilibrium state in the reaction. Option number D, decrease the rate of the reverse reaction. ठिक छ क्वेसन कि लामो भयो क्वेसन भन त मलाई, ठिक छ?
छैन, ठिक छ सर।
ल क्वेसनको स्क्रिनसट ल्याऊ, अर्को लेखाउँछु तिमीहरूलाई। भयो, लियो स्क्रिनसट? खै बोलेको?
लिइसक्यो।
लिइसक्यौ? अर्को क्वेसनको लागि रेडी बस। The process which is catalyzed by one of the product is called. Option number A, acid base catalyst. Option number B, negative catalyst. Option number C, auto catalyst. Option number D, none of them. बोल सुमित, क्वेसन लेखिरहेको छु कि नै? है, कस्तो छ लेभल क्वेसनको भन त मलाई? Easy, moderate, hard? भन न, पढ्यो भने इजी, पढेन भने ठिक छ, ठिक छ, ठिक छ। म पनि भन्दै होला सरले हँसाउनु भयो भनेर। हँसा छैन, हँसा छैन, मजा आउँछ तिमीहरूलाई।
त्यही हो, सबले आज भन्दै होला केमिस्ट्रीको क्लास छैन, रेकर्डिङ हेर्छु भनेर राति मलाई रेकर्डिङको मेसेज आउँछ, सर रेकर्डिङ अपलोड गरिदिनु भयो भनेर। I don't know है, जाडो बढाएछ कि नै तिमीहरू कस्तो लागिरहेछ आजकल? जाडो बढाएछ कि के कसो हो
बढाएको छ।
है? त्यसैले सिरक मुनि बसेर चिया खाँदै पढ्दै गर्ने हो है। ओके, अझै पनि क्वेसन लेखाउँछु तिमीहरूलाई। The catalyst remains unchanged at the end of the reaction as regards. Option number A, quantity. Option number B, chemical composition. Option number C, quantity and quality and chemical composition. Quantity and chemical composition. लेख क्वेसन। लेख्यो भने भन्नु मलाई, लेखेर भ्यायो भने भन्नु मलाई।
के छ the reaction as?
Regards, reaction as regards. The addition of catalyst to the reaction system. तिमीहरूलाई क्वेसन थ्योरी पढाएर क्वेसन गराएको राम्रो कि नराम्रो भन त मलाई सुमित बाबु? तिमीहरूलाई theory पढाएर क्वेसन गराएको राम्रो कि नराम्रो
Yes sir, एकदम राम्रो।
है? Paris Raj sir, good evening.
हजुर सर, गुड इभिनिङ।
सन्चै हुनुहुन्छ? एकैछिन है, हजुरलाई एउटा क्वेसन लेखाएर अनि त्यसपछि म लिभ गरिदिन्छु है।
एकदम सर। हुन्छ हुन्छ। हुन्छ सर, हुन्छ।
अनि हजुरको तारिफ पो गर्दै थियो विद्यार्थीहरूले त, मलाई मेसेज आएको थियो, सर हिजो त क्लास बवाल भयो भने एसएसएमको
ए खै, बुझ्यो भने त राम्रै हो।
है। सर ठिक छ, क्लास लिँदै गर्नुहोस्, हजुरलाई म छोडिदिइरहेको छु अहिले।
हजुर।
एन्ड एकदम बेसबाट जिरोबाट हाम्रो भाइ बहिनीहरूलाई ल सुमित बाबु हेर्दै गरेर क्लासहरू पढ्दै गरेर म अब लिभ हाने है त, ठिक छ?
Okay sir.
ल ओके सर, हजुर इन्टर गर्नुहोस् एन्ड जान दिनुहोस् क्लासलाई।
स्क्रिन सेयर गर्नै मिलिरहेको छैन त।
हजुर सर, ट्राई गर्नु एकपल्ट अब स्क्रिन सेयरलाई।
छैन।
एकछिन सर, एकछिन मिल्नु पर्ने हो त स्क्रिन सेयर, एक मिनट होल्ड गर्नु सर, म हेरिदिइरहेको छु। चेक गर्नु एकपल्ट, अब मिल्छ?
हजुर, अब चाहिँ मिलिरहेछ। ल, मैले चाहिँ हिजो एउटा क्वेसन दिएको थिएँ नि लास्टमा, यो सर्च गरेर आउनु भनेर, कतिजनाले गर्यौ कि गरेनौ? यो क्वेसन गर्यौ?
गरेको थियो।
के लेख्यौ त एन्सर?
स्टेबल।
स्टेबल?
हजुर।
ल भन त, रिजन चाहिँ कसरी स्टेबल इक्विलिब्रियम हुन्छ भनेर।
कुनै पनि अब्जेक्टलाई सार्दाखेरि होइन, त्यसमा रिस्टोरिङ फोर्स आउँछ भने त्यो आयो भने त्यसलाई स्टेबल मान्न सकिन्छ।
हजुर,